सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। ख्रीष्टको प्रचारमा नै हामी रमाउनु पर्दछ। फिलिप्पी 1:12-18। संसारमा मानिसहरूको रमाउने कारण आआफ्नै हुन्छन्। प्रायःजसो मानिसहरूको रमाउने कारण धन सम्पत्ति, मान मर्यादा आदि प्राप्त हुनु नै पर्दछ। मानिसहरू क्षणिक आनन्द प्राप्तिका लागि समय बर्बाद गरिरहेका हुन्छन्। भर्खर पढ्नुभएको खण्डलाई विचार गर्दा पावलको रमाउनु साथै आनन्दित हुनुको कारण चाहिँ धन सम्पत्ति, मान मर्यादा नभएर विभिन्न तवरले येशू ख्रीष्टको नाउँ प्रचार भएकोले गर्दा भन्ने बुझिन्छ। पावलको अवस्थालाई हेर्दा उनी यतिखेर निकै कष्टको अवस्थामा थिए। विशेष गरी झ्यालखानाको कैदी अवस्थामा उनले यो पत्र फिलिप्पीका विश्वासीहरूलाई उत्साह दिन लेखेका थिए। आफूले झ्यालखानाको कष्टपूर्ण जीवन बिताउनुलाई उनी ख्रीष्टको सुसमाचारको खातिर भएको बताउँदछन् र उनी यसैमा आनन्दित भएको कुरा पनि व्यक्त गर्दछन्। कसै कसैले पावललाई अझ बढी कष्ट होस् भन्ने नियतले पनि येशू ख्रीष्टको सुसमाचार प्रचार गरेको कुरा उनले आफ्नो पत्रमा लेख्दछन्। तर मानिसहरूले जुनसुकै नियतले गरे पनि ख्रीष्टको सुसमाचार प्रचार भएकोमा उनले आनन्द र रमाहट व्यक्त गर्दछन्। जसरी पावलले आफ्नो कष्टपूर्ण अवस्थामा पनि ख्रीष्टको सुसमाचारको खातिर आफू आनन्दित रहेको बताएका छन्, त्यस्तै हामी पनि सुसमाचारको खातिर दुःख भोग्न तयार छौँ। ख्रीष्टको सुसमाचार मानिसहरूमा बाँड्नको लागि के हामी साँच्चै आतुर छौँ? मानिसलाई जीवनमा पुर्याउने सुसमाचार यही हो। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।